अगाडि हामीले जुन चाहिँ सिक्किमको छोग्यालको ल्यान्ड अघि जति पनि ल्यान्ड छ या प्राइभेट स्टेट होस् उहाँको, र त्यो ल्यान्डहरू चाहिँ कसको हो भनेर अहिलेसम्म भारत सरकारले डिसाइड गरेको छैन। यो हाई पावर कमिटी भारत सरकारले कन्स्टिट्युट गरेको छ र त्यस विषयमा सुप्रिम कोर्टमा पनि केसमा जाँदाखेरि त्यहाँबाट छोग्यालको तर्फबाट एफिडेभिट दिएर हाई पावर कमिटीको जे डिसिजन आउँछ त्यो डिसिजनलाई मान्ने भनेर उहाँले सुप्रिम कोर्टमा एफिडेभिट पनि दिनुभएको थियो। र यही कुरा लिएर हामीले सिटिजन एक्सन पार्टीको तर्फबाट यो कुरा राखेको थियौँ। त्यो हुँदाहुँदै पनि वर्तमान सरकारले अघि तीनजनालाई जुन तरिकाले जमिन दियो र छोग्यालको जमिन दिएको छ, त्यसमा हाम्रो आपत्ति थियो र त्यो विषयमा हामीमाथि जसले जमिन किन्यो, जसले जमिन लग्यो उहाँहरूले होइन, तर फाल्टै एउटा समूहले एफआईआर गर्यो र त्यो एफआईआर चाहिँ अचम्मको एफआईआर रेजिस्टर भयो कि त्यो के भन्दाखेरि एसटी एट्रोसिटिज एक्ट अन्तर्गत म स्वयं अनि हाम्रो स्पोक्स पर्सन महेश राई अनि एल्बर्ट गुरुङमाथि केस रेजिस्टर भयो सदर थानामा र त्यसमा धेरैवटा सेक्सन्स लगाएको छ। त्यो मध्ये एसटी एट्रोसिटिज जुन चाहिँ एगेन्स्ट एट्रोसिटिजको जुन चाहिँ छ, एट्रोसिटिज एगेन्स्ट यो जुन चाहिँ एट्रोसिटिज एक्ट छ अघि एससी एसटी एट्रोसिटिजको, र त्यसमा नन अभाइलेबल सेक्सन हो र हौ त्यो सेक्सन्स भएको कारणले गर्दाखेरि यो सिक्किमको इतिहासमा पहिलोचोटि भयो जहाँनिर चाहिँ हामीले अघि यो कुराहरूलाई उठाउँदाखेरि यसरी केस रेजिस्टर भयो र हामीले एन्टिसिपेटरी बेल एप्लाई गरेको थियौँ र त्यो बेलको अस्ति दुईचोटि हियरिङ भयो र आज तेस्रो हियरिङको निम्ति हामी यहाँ उपस्थित छौँ। र अस्ति एन्ट्रिम एन्टिसिपेटरी बेल हामीलाई कोर्टले, अनरेबल कोर्टले दिएको थियो र आज त्यही एन्टिसिपेटरी बेललाई कन्फर्म गर्नको निम्ति हामी आएको छौँ र अनरेबल कोर्टले आज हाम्रो जुन चाहिँ एन्टिसिपेटरी बेल एन्ट्रिम थियो त्यसलाई रेगुलर गरिदिएको छ र हामीले कोर्टमा न्याय माग्नुको लागि आएको र कोर्टले हामीलाई न्याय दिएको छ। हामीले गरेको त एसटी एट्रोसिटिज हुँदै होइन है, कसैलाई हामीले ह्युमिलेट गरेको छैन है, कोही पनि है सेड्युल ट्राइब भयो भनेर, उहाँहरू सेड्युल ट्राइब हो भनेर हामीले उहाँहरूलाई अपशब्द प्रयोग गरेको छैन, ह्युमिलेट गरेको छैनौँ। तर जुन तरिकाले ल्यान्डको ट्रान्जेक्सन भयो है, यो चाहिँ है भारत सरकारको निर्णय नआइकन नै जुन चाहिँ ट्रान्जेक्सन भयो यो चाहिँ गलत हो भन्ने हामीले कुरा उठाउँदाखेरि चाहिँ हामीलाई चुप गर्नको निम्ति यो कोसिस हो र जुन तरिकाले एफआईआर भयो यो दुर्भाग्य कुरा हो, तर पनि भयो हामी यसलाई कानुनी रूपमा हामी लड्न तयार छौँ, कानुनी रूपमा सबै फेस गर्छौँ। तर अब हामीलाई मेन मुद्दा चाहिँ सेड्युल ट्राइबमाथि हामीले आपत्तिजनक टिप्पणी गरेको छ, उहाँहरूलाई हामीले ह्युमिलेट गरेको छ भन्ने कुरामाथि चाहिँ हामीमाथि केस लगाइएको छ। यो एकदम इनिसियल स्टेजमा छ। अब हामी आयोलाई कोअपरेट गर्दैछौँ, गरिरहेको छौँ अघि, र उहाँहरू कानुनी रूपमा हामी उहाँहरूलाई जम्मै कुरो सहयोग गर्ने, किनभने हामीले ढाँट्नु छैन, लुकाउनु छैन, के छैन, हाम्रोमा जम्मै एभिडेन्स छ, हाम्रोमा कागजपत्र जम्मै कुरो छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले इन्भेस्टिगेसन कहिले गर्छ, कोर्टमा कहिले चार्जसिट सबमिट गर्छ, त्यो उहाँहरूको कुरा हो। तर हामी पुरा कोअपरेट गर्नेछौँ र साथै यो जुन चाहिँ गैर कानुनी तरिकाले जुन चाहिँ काम भएको छ यसको विरुद्धमा हामी सधैँभरि आवाज उठाइ नै रहन्छौँ। अब हामीले यो कुराहरू राख्दाखेरि अब कहीँ पनि अघि सिक्किमको सबै अब अनुसूचित जनजाति जति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा छ कि हामीले अनुसूचित जनजातिको विरुद्धमा हाम्रो कहीँ पनि कुराहरू थिएन है। उहाँहरूलाई हामीले उहाँहरूलाई त्यो त हामीले सोचेको पनि छैन है। तर अब यो तरिकाको एफआईआर भयो है, अब गर्यो। अब यो जम्मै कुरो त पोलिटिकल भेन्डेटा हो है, यो सबैलाई थाहा छ, सबले बुझ्छ। किनभने अब हामी त सिक्किम बचाउनुपर्छ है, सिक्किमको भूमि बाँच्नुपर्छ, सिक्किम चाहिँ कानुनी रूपमा चल्नुपर्छ, सिक्किम गभर्नेन्स ठिक हुनुपर्छ भन्ने हामी कुरा राख्दाखेरि यस्तो कुराहरू अडचन बाधाहरू आउँछ। यो अब यो भारतीय राजनीतिमा नौलो कुरा होइन, यसलाई हामीले त्यस्तो तरिकाले सिरियस लिएको पनि छैन। तर हामीले किन आज हामीले जेल जानुसँग डर छैन, जेल जति लाउँदा पनि हुन्छ है, जेल जान हामी तयार छौँ। तर हामीले किन एन्टिसिपेटरी बेल एप्लाई गर्यो, यो प्रेसिडेन्ट बस्छ है। आज जसलाई हामीले यो कुराहरू गरेको छौँ, जसले जमिन किनेको छ उहाँहरूले त एफआईआर गरेको होइन, तर थर्ड पर्सनले अर्को मान्छे आएर चाहिँ फल्ना फल्नालाई चाहिँ उहाँहरू सेड्युल ट्राइब हो, उहाँहरूलाई ह्युमिलेट गर्यो र त्यो कारणले गर्दाखेरि उहाँहरूमाथि यस्तो कानुन लाग्नुपर्छ भन्दाखेरि लगाइहाल्यो हामीमाथि कानुन।
हामीमाथि यो एक्ट लगाइहालेको छ। भनेपछि यो एक्ट हामीमा चाहिँ गलत तरिकाले लगाएको छ भन्ने कुरा अब हामीले कोर्टमा प्रुभ गर्नुपर्ने हुन्छ र हामी कोर्टमा यो प्रुभ गर्नेछौँ। यो त अब बोलेको कुरा छ, यो त अडियो छ, भिडियो छ, होइन, जम्मै कुरो छ। त्यस कारणले गर्दाखेरि कहीँ पनि अब्जेक्सनल कुराहरू है, जुन चाहिँ उहाँहरूले भनेको छ कि एसटी एट्रोसिटिज भयो भनेर, होइन, एसटीमाथि चाहिँ हामीले अब यहाँनिर अत्याचार भयो है र हामीले गलत शब्द प्रयोग गर्यो भन्ने कुरा छ। अब त्यो कुराहरू त उहाँहरूले कसरी गलत हो, उहाँले जसले अब इन्भेस्टिगेटिङ अथोरिटी छ उहाँले प्रुभ गर्नु पर्यो है, र हामी गलत होइन भन्ने कुराहरू हामी कोर्टमा प्रुभ गर्नेछौँ र यो अब कोर्टमा यो टिक्नेवाला केस होइन, हामीलाई विश्वास छ।
In close circles.
अनि यसमा Sections थुप्रो लगाएको छ कि 3-4वटा सेक्सन छ र एउटा डेफिनेसन पनि छ है, कसैको बदनाम भयो भन्ने कुराहरू। र अब जस्ट अब इमेजिन गर्नु, सोचौँ न है, अब कसैले मलाई एउटा के शब्द भन्यो है, तर थर्ड मान्छेले चाहिँ भन्यो गणेश राईलाई चाहिँ बदनाम गर्यो फल्नाले भनेर चाहिँ अर्को मान्छेले एफआइआर गर्दाखेरि चाहिँ है कसरी केस रेजिस्टर हुन्छ है? जबकि मैले पो एफआइआर गर्नुपर्ने, म जानुपर्ने, मलाई यो विषयमा बदनाम गर्यो है, म यो कम्युनिटीको भएको कारणले गर्दा मलाई यसरी अवहेलना गर्यो भनेर म जानुपर्ने हो नि त न्याय माग्नु। तर यहाँ त उहाँहरू त गएकै छैन, उहाँहरू त कुरै गरेको छैन। भनेपछि त कहाँबाट थर्ड पर्सन मान्छे अर्को मान्छे आएर थानामा जाँदाखेरि एफआइआर गर्दाखेरि एफआइआर रेजिस्टर हुनु भनेको त दुर्भाग्य कुरा हो नि त। त्यस कारणले गर्दाखेरि अब यो सिक्किममा अनौठो अनौठो घटनाहरू घट्दै जाँदैछ। अझै आउँदो दिनमा यस्तो अनौठो घटनाहरू सिक्किमले कहिले नसोचेको नचिताएको घटनाहरू अवश्य पनि घट्छ र यो अब यस्तो घटना घटाउनेहरू सरकारै हो, सरकार पछाडि यो काम भइरहेछ, सबैले थाहा। अब लेख्नु त जे पनि लेख्दा भयो नि है, अब जे पनि लेखेर मान्छे एफआइआर लिएर थानामा जानु सक्छ कि। र हामी एउटा रेजिस्टर्ड रिकग्नाइज पोलिटिकल पार्टी हो, इलेक्सन कमिसन अफ इन्डियाले हामीलाई रेजिस्टर गरेको छ, रिकग्नाइज गरेको छ है। र हामी एउटा रेस्पोन्सिबल सिक्किमको एउटा अपोजिसन पोलिटिकल पार्टी हो र हामी विरुद्धमा कोही पनि एकजना मान्छे गएर थानामा गएर लेखेर दियो, पार्टी प्रेसिडेन्ट र स्पोक्स पर्सनले सिटिजन एक्सन पार्टीले यस्तो यस्तो काम गर्यो भन्ने बित्तिकै एकैचोटि नन बेलेबल सेक्सन्स लगाउनु, त्यो पनि एसटी एट्रोसिटिज एक्ट अन्तर्गत चाहिँ हामीलाई केस रेजिस्टर गर्नु त यो दुर्भाग्यको कुरा हो नि त। छानबिन हुनु पर्यो है, पहिला उहाँले सुन्नु पर्यो पुलिसले, तर त्यो गरेन। हामी बुझ्छौँ अब उहाँहरूको पनि अब अर्कै लेभलको प्रेसरहरू छ भएको छ र अब अलरेडी केस रेजिस्टर्ड छ र हामी अब कोर्टमै जति पनि कुराहरू छ कोर्टमा हामी कोर्टमाथि हाम्रो भरोसा छ, कोर्टले अवश्य न्याय दिन्छ। अनि अब सिक्किममा गलत प्रेसिडेन्ट नबसोस्, गलत एउटा रेकर्ड नहोस्, प्रेसिडेन्ट नबसोस्, भोलिको दिनमा अरू पनि है, आज मुख्यमन्त्री पनि उहाँ स्वयं एसटी सेड्युल ट्राइब कम्युनिटीमा पर्छ, यसको मतलब त भोलिको दिनमा कसैले पनि एफआइआर गर्नु सक्छ कि मुख्यमन्त्री त सेड्युल ट्राइब हो र उसको अवहेलना फल्ना फल्नाले गर्यो, ऊमाथि त एसटी एट्रोसिटिज एक्ट लाउनु भन्दा त यो हुने भयो नि त। यो त प्रेसिडेन्ट बस्दैछ, it's a dangerous thing होइन, यो सेट गर्दैछ र त्यस कारणले गर्दाखेरि हामी एन्टिसिपेटरी बेल एप्लाई गरेको। अदरवाइज अब हामीलाई त हामी प्रिपेयर्ड छौँ, सरकारले जति बेला जेल हाल्दा पनि हुन्छ, हामी जति महिना बस्दा वर्षौँ राख्दा पनि हुन्छ है। हामीलाई थाहा छ कि अब संसारमा जति जहिले पनि यसरी सरकारको विरुद्धमा आवाजहरू उसलाई साइलेन्स गर्नुको लागि, उसलाई चुप राख्नुको लागि यस्ता हत्कण्डाहरू अप्नाउँछ र अब कोर्टमा हामी अब फेस गर्छौँ र कोर्टमाथि हाम्रो न्यायालयमाथि हाम्रो विश्वास छ। अब के गर्ने, अब सिक्किमको लास्ट 50 इयर्सको पोलिटिक्स हेऱ्यो भने यस्तै कुराहरू भइरहेको छ, चलिरहेको छ। यो अनफर्चुनेट हो, नआउनु पर्ने। अहिले एउटा सभ्य समाजमा, एउटा सिभिलाइज सोसाइटीमा यस्तो घटनाहरू नआउनु पर्ने। हाम्रो डिस्कसन्सहरू त, हाम्रो डिफ्रेन्सेस त पार्टी प्रोग्राम, पोलिसिज, प्रिन्सिपल्समा हुनुपर्छ, तर यो पर्सनल एनमिटी, व्यक्तिगत दुश्मनी लिएर राजनीति गर्नु हुँदैन। तर त्यही राजनीति चलिरहेको छ र यही कुरालाई हामी सुधार गर्नको निम्ति सिटिजन एक्सन पार्टी आएको र हामी यो कुरामा आउँदो दिनहरूमा सिक्किममा यस्तो राजनीतिलाई बन्द गरेर हामी एउटा रिफर्मेटिभ पोलिटिक्स, सुधारात्मक राजनीति, सुधारको राजनीति हामी सिक्किममा सुरु गराउनेछौँ।
सर, तपाईँहरूलाई क्याबमाथि फेरि सिमिलर यस्तो कुनै अरू पनि केस हुन्छ भन्ने कुनै त्यस्तो तपाईँहरूलाई मतलब के भन्नु एउटा डाउट आउने दिनमा?
अनेकौँ हुनसक्छ, किनभनेखेरि मैले भने नयाँ नयाँ कुराहरू देख्दै जाँदैछौँ अघि। र अहिले अब हाम्रो पार्टीको स्पोक्स पर्सन्सहरूले कुरा राख्दा, म पार्टी प्रेसिडेन्ट भएर कुरा राख्दाखेरि हामीमाथि नै केस हुँदैछ, आम जनतामाथि के हुनसक्छ अघि। र हामी एउटा पोलिटिकल पार्टीको लिडर्सहरूमाथि यस्तो हुँदैछ। र अब अलरेडी अब हाम्रो स्पोक्स पर्सन महेश राईज्यूमाथि 2वटा केस छ, ममाथि 4वटा केस लगायो, एल्बर्ट गुरुङमाथि पनि केस लगाएको छ, अन्य लिडर्सहरूमाथि अझ हाम्रो 15-20 जना लिडर्सहरूमाथि केसहरू लगाइसकेको छ। र आउँदो दिनमा यो हुनसक्छ र सम्भावना पनि छ। र तर है कोर्टमाथि, न्यायालयमाथि विश्वास छ र हामी जस्तो हुन्छ, हामी इन्भेस्टिगेटिङ एजेन्सी जो पनि छ, अथोरिटी छ, हामी उहाँलाई पुरा पुरा कोअपरेट गर्छौँ। हाम्रोमा यहाँ केही हुँदैन, उहाँले जति बेला राति 12 बजी बोलाएमा हामी कोअपरेट गर्छौँ। किन भन्दाखेरि हामी चाहन्छौँ कि एउटा फेयर इन्भेस्टिगेसन होस् सबै कुरामा। अघि हामी गलत छ भने हामीलाई पनिस हुनुपर्छ। अघि हामी गल्ती हामीले गर्दैछ भने लको विरुद्धमा, कानुनको विरुद्धमा जाँदा हामीमाथि पनि कारवाही हुनुपर्छ। त्यो कारवाहीको हामी माग पनि गर्छौँ र हामी पुरा कोअपरेट गर्छौँ र जे पनि हुन्छ सामना गरेर अगाडि बढ्नेछौँ।
ओके सर, आज तपाईँहरूको मतलब डिक्लेरेसन चाहिँ कोर्टबाट, नाम्ची डिस्ट्रिक्ट कोर्टबाट तपाईँहरूलाई यो केसमा चाहिँ आज कस्तो खालको डिसिसन पाउनुभयो तपाईँहरूले?
यो त केही समयको लागि रिलिफ हो, राहत हो। अघि यो नन बेलेबल सेक्सन भएको कारणले गर्दाखेरि अब यसलाई हामीले अब कोर्टलाई बिन्ती गऱ्यौँ कि अनरेबल कोर्टलाई कि जुन चाहिँ एसटी एट्रोसिटिज एक्ट अन्तर्गत हामीलाई जुन चाहिँ केस रेजिस्टर गरिएको छ, यसमा हामीलाई एन्टिसिपेटेड बेल दिए जाओस् कि र भनेर हामीले कोर्टलाई बिन्ती गऱ्यौँ। किनभने यो जुन तरिकाको एफआइआर भएको छ, यो जम्मै कुरामा हाम्रो शङ्का छ, सन्देह छ भनेर हामीले कोर्टलाई निवेदन गऱ्यौँ र कोर्टले अहिले केही राहत दिएको छ र आउँदो दिनहरूमा अब उहाँहरूले इन्भेस्टिगेसन गर्छ, यो जम्मै कुराहरू कोर्टमा अगाडि केस चल्दै जान्छ र अब कोर्टमै हामीले यसलाई डिफेन्ड गर्नुपर्ने।